थली घटना, पारिवारिक विचलन, गरिबी र मानसिक समस्याले विक्षिप्त परिवारको दुर्घटना। पारिवारिक विचलन, गरिबी र मानसिक समस्याले एकैपटक परिवारलाई गाँज्यो भने के हुन्छ? काठमाडौँमा सोमबार भएको दुखद एक पारिवारिक दुर्घटनाको प्रमुख कारण यस्तै भएको निष्कर्षमा प्रहरी पुगेको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 5 थलीमा सोमबार बिहान भक्तपुरका 54 वर्षीय कृष्ण नगरकोटी मृत भेटिएका थिए। दारी काट्ने ब्लेडले चिरेको अवस्थामा मृत भेटिएका नगरकोटीको घटना अनुसन्धानमा खटिएका प्रहरीले 8 घण्टा नबित्दै मृतकका छोरा र छोरीलाई विक्षिप्त अवस्थामा उद्धार गरेका छन्। उनीहरू दुवैजनाको मानसिक अवस्था विक्षिप्त रहेको पाइएको छ। मृतकका छोरालाई त आत्महत्या प्रयास गर्दा गर्दैको अवस्थामा उद्धार गरेको प्रहरीको भनाइ छ। घाँटीको बायाँपट्टिबाट झन्डै 8 सेन्टिमिटर लामो ब्लेडले काटिएको अवस्थामा छोराको उद्धार गरेका हौँ। अनुसन्धानमा खटिएका एक अधिकारीले सिधा कुरासँग भने, ललितपुरको चल्ना खेलबाट उनको उद्धार गरिएको हो। उनको उमेर 21 वर्षको मात्रै छ। मृतक कृष्णकी 28 वर्षीय छोरीलाई सेतोपुलमा एक ट्याक्सीमा बसिरहेको अवस्थाबाट उद्धार गरेर जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। मृतक कृष्ण 15 वर्षदेखि काठमाडौँमा ट्याक्सी चलाउँदै आएको पाइएको प्रहरीले जनाएको छ। 3 महिनादेखि ट्याक्सीमा रात बिताइरहेको परिवार। महानगरीय प्रहरीवृत्त बौद्ध र जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानमा चरम गरिबीबाट कृष्णको परिवार गुज्रिएको पाइएको छ। श्रीमतीले दोस्रो विवाह गरेर गएपछि एक्लिएको परिवारलाई कृष्णले काठमाडौँको रवि भवनमा एक भाडाको कोठामा राखेका थिए। तर 3 महिनादेखि भाडा तिर्न पनि नसकेपछि उनीहरू कोठामा जान नसकेर ट्याक्सीमै रात बिताउन बाध्य भएको बयान मृतक कृष्णका छोराले प्रहरीलाई दिएका छन्। श्रीमतीले छोडेपछि रवि भवन पछाडिको गणेशथान नजिक कोठा लिएर छोराछोरीलाई लिएर कृष्ण बस्ने गरेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकृतले भने, बाबु छोराको सल्लाह, तिमी पनि आत्महत्या गर्नु, म पनि कतै गएर आत्महत्या गर्छु। मृतक कृष्णको भनाई उद्धृत गर्दै छोराले प्रहरीलाई दिएको बयानमा एउटा अंश छ। छोरा, तिमी दक्षिणकालीको जङ्गलमा गएर आत्महत्या गर्नु, म पनि कतै गएर आत्महत्या गर्छु। प्रहरीका अनुसार पारिवारिक अवस्था, गरिबी जस्ता कारणबाट जीवनसँग विरक्तिएर बाबु कृष्णले छोरालाई आत्महत्या गर्ने तरिका सिकाएका थिए। सेतो पुलमा आफ्नो बा 1 ज 965 नम्बरको ट्याक्सीमा छोरीलाई राखेर ट्याक्सी बनाउने मिस्त्री लिन भन्दै बाबु छोरा हिँडेका थिए। छुट्टिने बेलामा बाबुले छोरालाई आत्महत्या गर्न दक्षिणकाली जान भन्दै 2वटा ब्लेड र 125 रुपैयाँ खर्च दिएको छोराले प्रहरीलाई बताएका छन्।